2072 देशमा संविधान सभाको चुनावपछि सङ्घीयता लागू गर्न प्रदेशको सीमाङ्कन भइरहेको थियो। संविधान जारी गर्नका लागि सरकार र प्रमुख राजनीतिक दलहरू छलफलमा थिए। त्यति नै बेला कैलाली, कञ्चनपुर, विराटनगर जस्ता ठाउँहरूमा आन्दोलन भइरहेको थियो।
ज्यानै जाओस् बरु आफ्नो क्षेत्र अखण्ड हुनुपर्छ भन्दै आन्दोलनमा होमिएका छातीमा गोली थाप्न तयार भएका छन्।
जात र समुदायको आधारमा प्रदेश छुट्याउनुपर्छ भन्ने माग चर्को थियो। यसैबीच भदौ 7 गते कैलालीको टिकापुरमा थारूहट प्रदेशको माग गर्दै आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप भयो र यो झडपमा 8 जनाले ज्यान गुमाए। र उक्त घटनामा अदालतले मुख्य दोषी रेशम चाैधरीलाई मानेर जन्मकैदको सजाय सुनायो। चाैधरीसँगै थप 11 जनालाई अदालतले जन्मकैदको सजाय सुनाएको थियो। टिकापुरमा यो घटना भएको अहिले 7 वर्ष भइसक्यो, तर पनि यो घटना अहिले पनि चर्चामा छ। हरेक वर्ष थारूहट आन्दोलनमा दोषी भन्दै जेल हालिएकाहरूको मुद्दा फिर्ता लिन भनेर रिहाईको माग उठ्छ। अहिले त झन् सरकारले ल्याउन लागेको अध्यादेशलाई लिएर पनि रेशम चाैधरी चर्चामा छन्। मिडिया रिपोर्टका अनुसार रेशम चाैधरीलाई जेलबाट छुटाउने यस्तो अध्यादेश ल्याइएको छ र अहिले यो अध्यादेशको चर्को विरोध पनि भइरहेको छ।
यो अवधिमा अध्यादेश ल्याउने कुरा पहिलो दृष्टिमा त्यो गलत छ। त्यो ल्याउन हुँदैन, ल्याउन पाइँदैन, राजनैतिक नैतिक हिसाबले गलत छ।
एकातिर अदालतले रेशम चाैधरी लगायतलाई दोषी मान्दै जेलमा राखेको छ भने सरकारले उनलाई छुट्याउन भन्दै अध्यादेश ल्याइरहेको छ। सँगै थारू समुदायहरू उनीहरूको रिहाईको माग गरिरहेका छन्। 2072 साल भदौ 7 गते टिकापुरमा भएको घटनालाई लिएर कन्फ्युजन अहिले पनि उस्तै छ। आखिर त्यो दिन टिकापुरमा के भएको थियो र यो घटना किन भयो? अदालतले गरेको फैसला ठिक हो वा थारू समुदायले रिहाई गर्न भनिरहेको माग? आउनुहोस् आजको भिडियोमा हामी कुरा गरौँ। टिकापुरमा 2072 भदौ 7 गते जे घटना भयो त्यो तत्कालै भएको घटना थिएन। यसका लागि नेपालमा त्यसअघि नै भएका राजनीतिक घटनाक्रमहरूले पनि भूमिका खेलेका थिए। 2062मा माओवादी जनयुद्ध, 2063मा मधेस विद्रोह जस्ता घटनाहरूले देशको राजनीतिक अवस्था अस्थिर भएको थियो। पटक पटक सरकार बन्थ्यो तर सरकार स्थायी थिएन। नेपाल बन्द, चक्काजाम, आन्दोलन जस्ता कुराहरू दैनिक भइरहेका थिए। 2064 सालमा संविधान सभा सदस्यका लागि निर्वाचन भयो। नेकपा माओवादीले त्यो बेला पार्लियामेन्टमा भएका 575 मध्ये 220 सिटसहित पहिलो स्थान बनायो। 2064 चैत 28 गते भएको चुनावपछि 2065 भदौ 2 गते नेपालका नयाँ प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भए।
श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा बहुमतले निर्वाचित हुनुभएको घोषणा गर्दछु।
त्यो बेला बनेको सरकारको प्रमुख काम संविधान निर्माण गर्नु थियो, तर तोकिएको समयमा संविधान निर्माण भएन। पटक पटक गर्दै सरकार फेरियो। 2064 पछि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई प्रधानमन्त्री भए। तर पनि संविधान बन्न सकेन र जारी हुन सकेन। जसकारण 2069 जेठ 14 गते नयाँ निर्वाचनको घोषणा भयो। निर्वाचन हुने मिति थियो 2069 मङ्सिर 7 गते। तर राजनीतिक दलहरूबीच सहमति नहुँदा चुनाव हुन सकेन। 2069 चैत 1 गते तत्कालीन सरकार खारेज भयो र प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा नयाँ सरकार गठन भयो। नयाँ सरकारले 2017 जेठ 30 गते नयाँ निर्वाचनको घोषणा गर्यो, जुन भएको थियो मङ्सिर 4 गते। मङ्सिर 4मा भएको चुनावपछि नयाँ सरकार बन्यो। नेपाली काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्री बने र सुशील कोइराला नेतृत्वको सरकारले 2072 असोज 3मा देशको संविधान जारी गर्यो। नेपालका पहिला राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई अनुमोदन गरेसँगै देशमा संविधान जारी भएको थियो। यही संविधानपछि देशलाई सङ्घीयतामा लैजाने र प्रदेश तथा स्थानीय तहहरू छुट्याउने प्रक्रिया अघि बढेको थियो। तर यो सबैका बीच देशमा केही समुदाय भने खुसी थिएनन्। संविधान बनाउनका लागि राजनीतिक दलहरू छलफलमा रहँदा देशमा विभिन्न ठाउँमा आन्दोलन भइरहेको थियो। त्यो आन्दोलन विभिन्न जातीय समुदायहरूले गरिरहेका थिए। यसरी आन्दोलन भइरहेकै ठाउँहरू मध्येमा थियो कैलाली र आन्दोलन गरिरहेको समुदाय थियो थारू समुदाय। प्रदेश छुट्याउने विषयलाई लिएर देशभर भइरहेको आन्दोलन जस्तै कैलालीमा पनि थारू समुदायले थारूहट प्रदेशको माग गर्दै आन्दोलन गरिरहेको थियो। 2072 साउनदेखि नै कैलालीमा आन्दोलन भइरहेको थियो। थारू समुदायले गरेको बन्दका कारण जनजीवन प्रभावित थियो। देशका राजनीतिक दलहरूले 7 प्रदेश बनाउने योजना गरेका थिए, जसमा सुदूरपश्चिमका 9वटा जिल्लाहरूसहित एउटा प्रदेश हुने खाका तयार भएको थियो। तर थारू समुदाय भने यसमा खुसी थिएन। थारू समुदायले आफ्नो पहिचानसहितको थारूहट राज्यको सीमाङ्कन हुनुपर्ने र कैलाली र कञ्चनपुर थारूहट प्रदेश हुनुपर्ने माग गरेको थियो। सरकारी पक्ष र आन्दोलन गरिरहेको थारू समुदायबीच छलफल त भयो, तर समाधान निस्किएको थिएन। दिनकै आन्दोलन भइरहेको थियो भने प्रहरी र प्रदर्शनकारीहरूबीच झडप पनि भइरहेको थियो। आन्दोलन हिंसात्मक भइरहेका कारण स्थानीय सरकारले टिकापुर नगरपालिकामा भदौ 4 गतेदेखि नै निषेधाज्ञा लगाएको थियो। 6 भदौमा कैलालीका प्रमुख राजनीतिक दल, आन्दोलन गरिरहेको थारू समुदाय र स्थानीय प्रशासनहरूबीच शान्तिपूर्ण सहमति भयो। तर सहमति भएपछि पनि अवस्था भने सामान्य हुने देखिएन।
अनि आयो भदौ 7 गते। भदौ 7 गते टिकापुर नगरपालिकामा लगाइएको निषेधाज्ञा तोड्दै नगरपालिका क्षेत्रमा गाउँ गाउँबाट मान्छेहरू आउन थाले। सुरुवातमा उनीहरू नगरपालिकामा थारू स्वायत्त प्रदेश लेख्ने भन्दै प्रवेश गरेका थिए। टिकापुर नगरपालिकामा चारैतिरबाट आन्दोलनकारीहरूको प्रवेश भइरहेको थियो र यसमा पनि सबैभन्दा धेरै मानिसहरू पश्चिमतर्फको नाकाबाट आइरहेका थिए। टिकापुरमा भइरहेको आन्दोलन र झडप थप बढ्न सक्ने भन्दै नेपाल प्रहरीका एसएसपी तथा सेती अञ्चल प्रमुख लक्ष्मण नेउपाने 3 दिन अघि नै टिकापुर पुगेका थिए। भदौ 7मा पनि उनी टिकापुरमै थिए। टिकापुरमा पूर्वतर्फको सुकुम्बासी बस्ती, उत्तरतर्फको दुर्गौली र लम्की, पश्चिमतर्फको जोशीपुर र मुनुवा र दक्षिणतर्फको नारायणपुर र थापापुरबाट जुलुस आइरहेको थियो। पश्चिमतर्फ मुनुवाबाट आइरहेका आन्दोलनकारीहरूमा हजारौंको भिड थियो। त्यो बेला एसएसपी लक्ष्मण नेउपानेले भिडलाई संयमित हुन र निषेधाज्ञा नतोड्न भन्दै माइकिङ गरिरहेका थिए। त्यसैबीच मुनुवा र टिकापुरको बोर्डरमा प्रहरी र आन्दोलनकारीहरूबीच जम्काभेट भयो। प्रहरीले आन्दोलनकारीहरूलाई संयमित हुन भनिरहेको थियो, तर अचानक भिड अनियन्त्रित बन्यो। एसएसपी लक्ष्मण नेउपाने भिडलाई सम्झाउन खोजिरहेका थिए। भिडको नजिक पुगेका उनीमाथि अचानक कसैले भाला प्रहार गर्यो। भिडमा रहेकाहरूले प्रहरीमाथि घरेलु हतियारले आक्रमण गर्न थाले। प्रहरीले पनि जवाफमा गोली चलायो। यसरी प्रहरी र आन्दोलनकारीहरूबीच भएको भिडन्तमा 8 जनाको त्यहीँ मृत्यु भयो, जसमध्ये नेपाल प्रहरीका 5 जना, सशस्त्र प्रहरीका 2 जना र एक बालकको मृत्यु भएको थियो। पछि थप एकजना सुरक्षाकर्मीको मृत्यु हुँदा टिकापुर घटनामा कुल 9 जनाले ज्यान गुमाए। यो त भयो घटनाको विवरण, जुन त्यो बेला छापिएको समाचार र मिडियाहरूमा आएको कुराहरूले देखाउँछन्। तर सँगसँगै त्यो बेला अर्को कुरा पनि आएको थियो, जसमा भने पहिले नेपाल प्रहरीले गोली चलाएको र भिडलाई उत्तेजित पारेको भन्ने कुरा आएको थियो र त्यसपछि मात्रै प्रहरी र आन्दोलनकारीहरूबीच हिंसात्मक झडप भएको भन्ने कुरा थियो। तर वास्तवमा त्यो दिन टिकापुरमा कसले कसलाई आक्रमण गर्यो त्यो भन्न सकिँदैन। तर यो घटनापछि भने देशको माहौल निकै फेरियो। टिकापुरमा भएको घटनालाई लिएर त्यो बेला एकजना व्यक्तिलाई मुख्य रूपमा दोषी बनाइयो। ती व्यक्ति थिए रेशम चाैधरी। स्थानीय थारू समुदायका नेता रेशम चाैधरी टिकापुरमा भएको घटनापछि फरार भए। सरकारले यो घटनामा उनलाई नै प्रमुख योजनाकारको रूपमा खोजी गरिरहेको थियो। टिकापुरमा भएको घटनापछि देशैभर थारू समुदायप्रति गरिने व्यवहारमा फरक बनायो। ठाउँ ठाउँमा आन्दोलन भयो, कतिपय ठाउँमा दुःखद घटनाहरू पनि भए। टिकापुर र यो क्षेत्र वरिपरि थारू समुदायमाथि सरकारले नै दमन पनि गर्यो। यति सबैका बीच असोज 3 गते देशको संविधान जारी भयो, 7 प्रदेशको घोषणा भयो र राजनीतिक दलदेखि सर्वसाधारण सबैले यसलाई खुसीको दिनको रूपमा मनाए। टिकापुर घटनाको वास्तविकता के थियो, यो घटना कसरी भयो र किन भयो भन्ने विषय अनुसन्धानको विषय थियो। त्यसका लागि सरकारले 2073 असोज 6 मा अर्थात् घटना भएको एक वर्षपछि 7 जना सदस्य सहितको आयोग बनायो र आयोगका संयोजक थिए पूर्व न्यायाधीश गिरीशचन्द्र लाल। आयोगले 14 महिनासम्म अध्ययन गरेपछि प्रतिवेदन तयार भयो। प्रतिवेदन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइयो र प्रतिवेदनमा के थियो र यसको निष्कर्ष के हो भन्ने खुलाइएन। यतिसम्म कि त्यो प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। यो सबैका बीच 2074मा फेरि चुनाव आयो। सरकारले टिकापुर घटनाका प्रमुख योजनाकार भनेका रेशम चाैधरी त्यो बेला भारतमा थिए। उनले भारतबाटै तत्कालीन राष्ट्रिय जनता पार्टीको तर्फबाट प्रतिनिधि सभामा उम्मेदवारी दिए र चुनावमा उनी कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित पनि भए। तर उनीमाथि लागेको मुद्दा फिर्ता भने भएको थिएन। बिस्तारै प्रहरीले टिकापुर घटनामा सरकारले आरोपी भनेकाहरूलाई पक्राउ गर्दै गयो। 2074 फागुन 14 गते रेशम चौधरीले पनि कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरे। आत्मसमर्पण गरेको एक वर्षपछि जिल्ला अदालत कैलालीले 22 फागुन 2075मा उनलाई जन्मकैदको सजाय सुनायो। रेशम चौधरीसहित अरू 10 जनालाई जन्मकैद र 12 जनालाई 3-3 वर्षको कैद सजाय सुनाइयो। जिल्ला अदालतको फैसलापछि रेशम चाैधरी लगायत उच्च अदालतमा पुगे। तर उच्च अदालत दिपायलले पनि रेशम चौधरीसहित 8 जना अरूलाई 2077 पुस 3 गते जन्मकैदकै फैसला सुनायो। उच्च अदालत दिपायलले रेशम चाैधरी र अरूलाई अक्षम्य अपराध गरेको भन्दै सजाय सुनाएको थियो। त्यो बेला रेशम चाैधरी सांसद पनि थिए। यो सबैका बीच कुरा आउँछ टिकापुर घटनाको छानबिन गर्न बनाइएको आयोगको। आयोगले प्रतिवेदन तयार गरेको थियो, तर त्यो प्रतिवेदन सार्वजनिक भएन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। आयोगका संयोजक गिरीशचन्द्र लालले आफूले निकै मेहनतले प्रतिवेदन तयार गरेको बताउने गरेका छन्। प्रतिवेदन सार्वजनिक होस् भन्ने चाहना हुँदाहुँदै पनि त्यसो नभएको भन्दै उनले पटक पटक मिडियामा खुलाएका छन्। त्यसो भए त्यो प्रतिवेदनमा के थियो त? गोप्य राखिएको यो प्रतिवेदनका केही अंशहरू भने विभिन्न मिडियाले बाहिर ल्याएका छन्, जसमा टिकापुर घटनाको प्रमुख योजनाकार भनिएका रेशम चाैधरी वास्तवमा दोषी नभएको ठहर गरिएको छ। प्रहरी र सरकारले रेशम चौधरीमाथि टिकापुर घटना र त्यसमा भएको 9 जनाको मृत्युको मुख्य योजनाकार बनाएर सजाय दिएको छ। तर आयोगको प्रतिवेदनमा भने रेशम चौधरीले अघिल्लो दिन नै सुरक्षा निकायलाई भोलि हिंसात्मक आन्दोलन हुन सक्ने भन्दै जानकारी दिएको र घटना भएको दिन उनी आन्दोलनमा संलग्न नभएको भन्ने कुरा उल्लेख गरेको छ। यो सँगै टिकापुरमा भदौ 7 गते भएको घटनाको अर्को पाटो पनि छ। टिकापुर घटना हुनुभन्दा केही दिन अघि मात्रै सो क्षेत्रमा संविधान र प्रदेशको विषयलाई लिएर मधेस केन्द्रित नेताहरूले सभा र भाषणहरू गरेका थिए। तत्कालीन सङ्घीय समाजवादी फोरमका उपेन्द्र यादव, सद्भावना पार्टीका राजेन्द्र महतो र काङ्ग्रेसका अमरेश कुमार सिंहले सभामा भाषण गर्दै आन्दोलन गरिरहेका थारू समुदायहरूलाई घरेलु हतियार लिएर जाई लाग्न भन्दै उक्साएका थिए। तर टिकापुरमा भएको घटनाको पछाडि कसको हात छ त्यो भन्न सक्ने अवस्था छैन। अनुसन्धान गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक भएमा धेरै कुराहरू खुल्न सक्छन्, तर अहिलेसम्म पनि त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। यो सबैका बीच रेशम चाैधरी भन्ने कारागारमा छन्। उनलाई सर्वोच्च अदालतले सफाई दिएमा मात्रै उनी छुट्न सक्ने अवस्था छ। तर अहिले सरकारले अध्यादेश मार्फत रेशम चौधरीलाई कारागार मुक्त गराउन खोजिएको भन्ने कुरा आएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले केही दिन अघि मात्रै हिंसात्मक आन्दोलनमा सहभागी भएका समूहहरूलाई शान्तिपूर्ण मूलधारमा ल्याउने उद्देश्यले सरकारले अध्यादेश सिफारिस गरेको बताएका थिए। रेशम चौधरीलाई सरकारले छुटाउने मनसाय देखाएको छ, तर यसमा भने सरकारमा रहेका नेता र सत्तामा जान खोजिरहेका पार्टीहरूको आफ्नै स्वार्थ देखिन्छ। अहिले रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टीले चुनावमा 3 सिट जितेको छ। गठबन्धन गरेको काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले स्पष्ट बहुमतको सरकार बनाउन रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टीको सहारा चाहिन्छ। जसकारण चौधरीलाई माफी दिएर पार्टीले काङ्ग्रेसलाई साथ दिने भन्ने प्रस्ताव अघि सार्दा अध्यादेश मार्फत उनलाई छुटाउन खोजिएको भन्ने कुरा आइरहेको छ। टिकापुर घटना र रेशम चाैधरी बीचको सम्बन्ध कस्तो हो, के हो र यसमा को दोषी थिए भन्ने कुरा सत्य तथ्य अनुसन्धानबाट थाहा हुने विषय हो। तर सरकारले अनुसन्धानका लागि बनाएको आयोग र त्यो आयोगले तयार गरेको प्रतिवेदन अहिलेसम्म पनि लुकाइएको छ। तर जतिसम्मका कुराहरू सार्वजनिक भएका छन्, यसले भने रेशम चाैधरी र थारू समुदायमाथि त्यो बेला सरकारले गरेको व्यवहार र त्यसपछि नै यो घटनाहरू भएको भन्ने देखिन्छ। अनुसन्धान गर्न बनेको आयोगले बाहिर ल्याएका कुराहरूले यस्तै सङ्केत गरेका छन्। वास्तवमा को दोषी थियो र को निर्दोष थियो त्यो विषयमा अदालत र छानबिन गर्ने निकायले काम गर्नुपर्छ। तर रेशम चौधरीमाथि सरकार र सत्ताले गरेको व्यवहारले के चाहिँ देखिन्छ भने उनीमाथि इमान्दारपूर्वक नभएर टिकापुर घटनालाई राजनीतिकीकरण गर्दै व्यवहार गरिएको छ। जति बेला यो घटनाको छानबिन प्रतिवेदन तयार भएको थियो त्यो बेला पनि सरकारमा अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवा थिए। तर त्यो बेला रेशम चौधरीको मुद्दामा उनी चुप लागेर बसे, केही बोलेनन् र प्रतिवेदन नै लुकाएर राखे। तर अहिले उनी आफ्नो सत्ताको लोभका लागि रेशम चौधरीलाई छुटाउने अध्यादेश ल्याउन लागेका छन्। रेशम चौधरीलाई छुटाउनु हुन्छ वा हुँदैन त्यो हामीले भन्ने विषय होइन। तर के चाहिँ हो भने शेरबहादुर देउवा होस् वा केपी शर्मा ओली, जोसुकैको सरकार आए पनि उनीहरूले आफ्नो अधिकारका लागि भएको लडाइँ र त्यस्ता मुद्दालाई राजनीतिकरण गरिरहेका छन्। भोलि रेशम चाैधरी छुट्लान् वा नछुट्लान् त्यो भन्न सकिँदैन। तर उनी र टिकापुर घटनामाथि सत्ता र देशका ठुला राजनीतिक दलले जुन किसिमले पोलिटिकल गेम खेलिरहेका छन् त्यो भने गलत छ। र आज अध्यादेश मार्फत आफ्नो बहुमतको लागि नीति नियम नै परिवर्तन गर्न खोजिरहेको सरकार र नेताहरूले भोलिको दिनमा फेरि यो निर्णयलाई नै नउल्टाउलान् भन्न सकिँदैन। Thank you for watching.